त पहिलादेखि हामी क्लियरै थियो, किनभने हाम्रो तामाङ भाषा, संस्कृति, अन्त कल्चर, धर्म मेन हो हाम्रो। हाम्रो उद्देश्य नै त्यसलाई कसरी प्रिजर्भ गर्ने, कसरी चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले पास गर्ने, मेन हाम्रो त्यही उद्देश्य हो। र त्यो उद्देश्यलाई चाहिँ हामीले कसैले पनि बिर्सिनु भयो हुँदैन। अहिलेको जुन मेम्बरहरू छ, अहिलेको जुन हाम्रो टिम मेम्बरहरू छ, सबैले आफ्नो उद्देश्य चाहिँ आफैले, सबैले नबिर्सिनु होला। र अब यो जुन हाम्रो अहिले सोसाइटी जुन स्थितिमा छ अहिले, अब यसलाई चाहिँ कसरी अझै ब्रड वेमा कसरी ठुलो ठुलो बनाउने, कसरी चाहिँ यो एक युनाइट भएर जाने।
हेलो गाइस, अनि आज चाहिँ हाम्रो होइन नेपालीको बार्बिक्यू छ।
60 एनिभर्सरी एसभिलमा होइन?
एसभिलमा, हो।
त्यसको लागि
चाहिँ हामी आउँदैछ बार्बिक्यू खानुलाई।
खानुको लागि, रमाइलो गर्नुलाई।
भेला हुन्छ सबैजना, साथीभाइहरू, सबै भेला हुन्छ।
सबैजना नाचगान हुन्छ।
रमाइलो हुन्छ, अलिअलि नाचगान अनि त्यही हो, हामी भरे त्यही देखाउँछु तपाईँहरूलाई, हाम्रो इन्जोय गर्नु हेरेर। यो चाहिँ हाम्रो खाजाको है।
ब्रेकफास्ट खाँदैछु ल हामी।
हामी चिया पनि अनि सेलरोटी पनि छ।
चिया पनि खाँदैछ। सेलरोटी कसरी?
सेलरोटी आउँदैछ।
सेलरोटी त आउँदैछ अरे।
यो चाहिँ खाजाको।
अब खाजा ब्रेकफास्ट हामी बिस्तारै खाने गरौँ।
अब कस्तो रहेछ चाखौँ।
चाखौँ है।
चेस।
ल। झऱ्यो।
धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी लागेको छ आज। आज हामी यहाँ मासु पोल्ने कार्यक्रम गर्दैछौँ, बार्बिक्यू, 16औँ वार्षिक उत्सवको उपलक्ष्यमा। अब म छिटै नै हाम्रो यो फर्मल कार्यक्रमलाई छोटो मिठो सुरुवात गरेर सकाइहाल्न चाहन्छु। त्यसपछि हाम्रो खेलहरू खेल्ने कार्यक्रम, हाम्रो आज यहाँ ब्यान्ड पनि उपस्थित हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई गाना गाएर बजाएर एकदमै आज मनोरञ्जन हुनेवाला छ कार्यक्रम। एकदमै नाचगान, त्यसपछि खेलहरू भन्ने बित्तिकै अब हामीलाई रमाइलो गर्न मन लाग्छ, अब रमाइलो पनि गर्नुपर्छ आज भन्दै म अब हाम्रो यो फर्मल कार्यक्रमलाई चाहिँ हाम्रो अब तपाईँहरूको सबैको अनुमतिमा सुरु गर्न चाहन्छु है त। अब तपाईँहरू सबैजना उभिरहनु भएको छ, हाम्रो यो कुर्सीले चाहिँ आउनुहोस्, मलाई बस्नुहोस् भनिरहनु भएको छ होइन सबैजनाले। अब कुर्सीमा बसेर साथ दिनु होला। यता अगाडि चाहिँ हाम्रो एकदमै खाली भइरहेको रहेछ। अब तपाईँहरूलाई अगाडि बस्न अलिकति अप्ठ्यारो लाग्छ भने अलिकति पर सारेर पनि बस्न सक्नुहुन्छ है। आज 2009मा स्थापना भएको हाम्रो तामाङ समाज अस्ट्रेलिया, तामाङ सोसाइटी अफ NSW 16औँ वर्षमा प्रवेश गरेको छ। लगभग हाम्रो 2009मा स्थापना भएदेखि सानोतिनो ठुलो जस्तै भए पनि कार्यक्रमहरू गर्दै, यसरी नै भेला हुँदै, दाजुभाइ दिदीबहिनी सबैजनालाई चिन्दै, हुर्किँदै बढ्दै आज यहाँसम्म आइपुगेको छ। तपाईँहरू माझ यसरी उभिएर यो कार्यक्रमलाई सञ्चालन गर्न पाउँदा निकै नै खुसी लागेको छ। म कुन्साङ घिसिङ, अहिले वर्तमान तामाङ समाज अस्ट्रेलियामा जेनरल सेक्रेटरीको रूपमा आबद्ध भएर कार्यक्रम गरिरहेको छु। तपाईँहरूको साथ र सपोर्टले गर्दा आज हामी यहाँ उपस्थित हुन पाएका छौँ। तपाईँहरूको मात्रै होइन, आज मौसमले पनि हामीलाई साथ दिएको छ। त्यसै गरी हामी माझ आज दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू स्पेसली हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर आज यसरी हामी यहाँ पार्कमा भेला हुन पाउँदाखेरि निकै खुसी लागेको छ। र तपाईँहरूलाई पनि म भित्रैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संस्थाको प्रेसिडेन्ट, उहाँलाई भुल्नु हुँदैन। त्यसैले आज हामीमाझ अविरल ज्यू, हाम्रो संस्थाको प्रेसिडेन्ट, उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सिडनीबाट सबैजना उपस्थित हुनुभएको छ, तर हामीलाई माया गरेर क्यानबेरादेखि पनि आज हामीमाझ क्यानबेरा तामाङ समाज क्यानबेराबाट जेनरल सेक्रेटरी इनोक तामाङ ज्यूज्यू पनि उपस्थित हुनुभएको छ। उहाँ पनि यदि नजिकै हुनुहुन्छ भने आएर हामीमाझ उभिएर साथ दिनुहोला। उहाँ एकछिन बाहिर हुनुहुन्छ, उहाँलाई पनि ताली चाहिँ बजाउनुपर्छ है हामीले। तत्कालका लागि अब यो परिचयको कार्यक्रमलाई अहिले यति नै राखेर यदि हामीमाझ अरू कोही व्यक्तित्वहरू जोडिनुभयो भने अगाडि बढाउने बाचाका साथ अब छोटो मिठो मन्तव्यहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मन्तव्यको लागि आज हामीमाझ आज चाहिँ तपाईँहरू सबैजनालाई थाहा भइसकेको छ, आज हाम्रो 16औँ वार्षिक उत्सव हो। अब यसको शुभकामना आदान प्रदान कार्यक्रम गर्नुपर्ने हुन्छ। तपाईँहरू हामी सबैजनाले दुःख गरेर संस्था यहाँसम्म आइपुगेको छ। अब आज यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो तमु समाज अस्ट्रेलियाबाट युवती गुरुङ ज्यूज्यू हुनुहुन्छ, उहाँलाई सानो छोटो मिठो मन्तव्य राखेर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Tamang Society of Sydney, New South Wales द्वारा आयोजित यो 16औँ वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यो बार्बिक्यू कार्यक्रममा आज यस Tamang Society of Sydney New South वेल्सका अध्यक्ष अविरल तामाङज्यू, त्यस्तै गरी हाम्रा निन्फाका अध्यक्ष लक्ष्मण पेम्बाज्यू, त्यस्तै गरेर हाम्रो तामाङ सोसाइटी अफ सिडनीका पूर्व अध्यक्ष सुन्दरजीज्यू, त्यस्तै गरेर सल्लाहकारज्यू निमाज्यू, त्यस्तै हाम्रो एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्ष नन्दु गुरुङज्यू, एनआरएनए अस्ट्रेलियाका पूर्व उपाध्यक्ष देव दाई, त्यस्तै गरेर शेर्पा सोसाइटी अफ सिडनीका उपाध्यक्ष र निन्फाका महासचिव आशिष शेर्पाज्यू, त्यस्तै गरेर हाम्रो थकाली सेवा समितिका उपाध्यक्ष र हाम्रो निन्फाका हालका उपाध्यक्ष हाम्रो शेरचनज्यू, त्यस्तै गरेर हाम्रो ग्रान्डभिल नेपालिज कम्युनिटीका अध्यक्ष भीम बस्नेतज्यू र त्यस्तै गरेर हाम्रो निन्फाका पूर्व अध्यक्ष र हाल याक्थुङ चुम्लुङ सिडनी अस्ट्रेलियाका उपाध्यक्ष चित्त तुम्बाहाङ्फेज्यू लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, लासो फ्याफुल्ला। वास्तवमा यो तामाङ सोसाइटी अफ सिडनीले जुन किसिमले एउटा आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण र सम्वर्धनको लागि जुन किसिमको भूमिका खेलेको छ, त्यो अति नै सराहनीय छ। र त्यो मात्र नभएर जसरी अहिले मुख्य गरेर अहिले हामीले एउटा तामाङ सोसाइटीको मात्र यो मेम्बर नदेखेर यो बृहत् नेपाली समुदायको पनि हामीले बाक्लो रूपमा हामी देखेका छौँ। त्यसैले पनि एउटा आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति संरक्षणको साथसाथै बृहत् नेपाली समुदायसँग पनि एउटा सहकार्य गरेको हामी देख्छौँ। र पछिल्लो समयमा हाम्रो तामाङ सोसाइटीको कुरा गर्दै गर्दाखेरि विशेष गरेर अहिले हाम्रो जातीय संस्थाहरूमा अघिल्लो वर्षमा जस्तै हाम्रो लोसार, सोनम लोसारको उपलक्ष्यमा पनि हामीले एक किसिमको सहयोग गरेका थियौँ। त्यस्तै गरेर हाम्रो तमु लोसारमा पनि जुन किसिमको सहयोग र विशेष गरेर पछिल्लो समयमा हाम्रो अविरल भाइ लगायत हाम्रो कुन्साङ भाइ, मोबित भाइ, समीर भाइ र हाम्रो तमु समाजसँग पनि एउटा एक किसिमको एउटा सहकार्य, त्यो वास्तवमा अति नै सराहनीय छ। र फेरि पनि यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई भन्न चाहन्छु। र वास्तव भने अहिले पछिल्लो समयमा जुन किसिमको वास्तवमा अहिले देखिएको छ, भन्नुपर्दाखेरि यो कुरालाई अब सहमतिको आधारमा यो समाधान होस् भन्ने हामी चाहन्छु। यति भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई यो 16औँ वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। र यस्तै किसिमबाट हामी विभिन्न जातीय संस्था र बृहत् नेपाली समुदायसँग पनि यस्तै किसिमको एउटा सहकार्य, समझदारी कायम होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद युपति गुरुङ ज्यू। अवश्य नै उहाँहरूको सल्लाहहरूलाई नै मनमा राखेर हामीले कामहरू गर्नेछौँ। अझै पनि हाम्रो संस्थालाई उहाँहरू जस्तो व्यक्तित्वहरूले सदैव साथ र सहयोग गरेर यहाँसम्म ल्याइपुर्याउनुमा उहाँहरूको पनि ठुलो योगदान छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तथा हाम्रो संस्थाको तर्फबाट पनि। अब त्यसै गरी हामीमाझ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर लक्ष्मण गुरुङज्यू, जो निन्फाका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो दुई चार शब्द राखेर आजको कार्यक्रमलाई उज्यालो बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you भाइ। ज्वजलपा, लासो, फ्याफुल्ला, छ्याजालो, टासी देले, सेवा रो सेवा सामुन्ने भन्न चाहन्छु। अनि हाम्रो आदिवासी दाजुभाइको कसैको जुन अभिवादनलाई बिर्सेछु भने समष्टि रूपमा आदिवासी अभिवादन भन्न चाहन्छु। र तामाङ सोसाइटी न्यू साउथ वेल्सलाई 16औँ वार्षिकोत्सव गरिरहनु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। र यहाँहरूले जुन वार्षिकोत्सव गरेर चाहिँ आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै मञ्चमा, पार्कमा जम्मा भएर दुःख सुखको कुरा गर्दै यो रमाइलो गर्ने परम्परा छ, यो राम्रो हो। र यही परम्पराहरूलाई कायम राख्ने र कायम राख्दै जानुहोला। तपाईँहरूको चाहिँ यो यस्तै राम्रो आज घमाइलो, धेरै दिनपछि पानी परेपछि आज घमाइलो दिनमा तपाईँहरू बडो सौभाग्यशाली हुनुहुँदो रहेछ। यसरी हाम्रो लुङ्दार लगाएर चाहिँ मजाले चाहिँ पार्कमा बसेर चाहिँ बार्बिक्यू खाँदै वार्षिक उत्सव मनाउनु पाउँदा हामी साह्रै खुसी छौँ। र तपाईँहरूको यो जुन बार्बिक्यू कार्यक्रम छ, वार्षिक उत्सव, 16औँ वार्षिक उत्सव, यो चाहिँ एकदम अविस्मरणीय छ र राम्रो छ र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, होइन? मैले यहाँ यसो भनिरहँदा सबैभन्दा पहिला मैले यहाँ मञ्चमा उपस्थित अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गर्न बिर्से जस्तो लागिरहेछ, किनभने यो भाषण गर्ने बानी छैन, आदिवासीहरूलाई खास भाषण गर्न आउँदैन, त्यही भएर शासन गर्न पनि आउँदैन। त्यही भएर अहिले पनि नेपालमा हामी शासन गर्न पुगेका छैनौँ, दुई चारजना टपट्ट यहाँ नेता बाहेक है। त्यसै गरी म भन्न चाहन्छु, हाम्रो यहाँ मञ्चको चाहिँ अध्यक्षता गरिरहनु भएको अविरल तामाङज्यू, हाम्रो पूर्व अध्यक्ष चित्त दाजु र एनआरएन अस्ट्रेलियाका पूर्व अध्यक्ष नन्द गुरुङज्यू, होइन? त्यस्तै न्यू साउथ वेल्स कोअर्डिनेटरको पूर्व अध्यक्ष देव दाई, तमु समाजको हिमवती गुरुङज्यू, होइन? हाम्रो जनरल सेक्रेटरी अथवा शेर्पा एसोसिएसनको उपाध्यक्ष आशिष शेर्पा, होइन? त्यसै गरी तामाङ सोसाइटीको चाहिँ पूर्व अध्यक्ष, के भन्छ, सुन्दर तामाङज्यू, अनि हाम्रो निमा दाई, सबभन्दा पुरानो सल्लाहकारहरू, यहाँहरूलाई चाहिँ मैले बिर्सनु र हाम्रो थकाली समाजको चाहिँ ट्रेजरर तथा निन्फाको भाइस प्रेसिडेन्ट सुरेश शेरचनलाई नै बिर्सनु, लक्ष्मण गुरुङ चाहिँ भाषण गर्नु जाने छैन भन्ने बुझिन्छ है। यो कुरालाई सच्याउँदै तपाईँहरू रमाइलो गर्नुहोस्, होइन? तर एउटा कुरा म सन्देश दिन चाहन्छु, तामाङ सोसाइटी यति ठुलो छ, तपाईँहरूले आफ्नो भाषा क्लास चाहिँ चलाउनु पर्यो। त्यो गर्यो भने चाहिँ संस्कार संस्कृतिहरू चाहिँ प्रिजर्भ हुन्छ होला। जस्तो म चाहिँ पूर्व गुरुङ हो, गुरुङ भाषा आउँदैन। हाम्रो लिल गुरुङजीले चाहिँ गुरुङ भाषा क्लास चलाउनु थाल्नु भएको छ, तर कोही आइदिँदैन। वास्तवमा म पनि विद्यार्थी नै हो, होइन? तैपनि उहाँले प्रयास चाहिँ गर्नुभएको छ। तर उहाँहरूले पनि प्रयास गर्नुभएदेखि यो संस्कार, संस्कृति, धर्म, जस्तो हामी बुद्धिस्ट फलो गर्नेहरू हो, होइन? म पनि बुद्धिस्टै हो वास्तवमा। हरूले चाहिँ भाषा र यो कुरालाई फलो गर्न सक्यो भने चाहिँ धेरै राम्रो र मनमा चाहिँ दया भाव, एकता भाव त्यस्तोहरू आउँछ, होइन? त्यो चाहिँ राम्रो पक्ष हो र यही कुरालाई कायम गर्दै जानुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद लक्ष्मण गुरुङज्यू। अब उहाँले भनिहाल्नुभयो, होइन, हाम्रो यो संस्था त ठुलो छ, तर भाषा कतिजनालाई आउँछ? अब नेपालमै पनि हामीले भाषाहरू बिर्सिँदै गइरहेका छौँ। अब यहीँ उपस्थित हुनुहुन्छ भने करिब, मैले गेसै मात्र गर्नु पर्दाखेरि 50% मिनिमममा पनि हामी तामाङहरूलाई आफ्नो तामाङ भाषा आउँदैन होला सायद, होइन?
यो चाहिँ मेरो गेस्ट हो, तपाईँहरू आउँछ सबैलाई भन्ने नरिसाइदिनु होला, होइन? लगभग अब केस चाहिँ लगभग त्यस्तै हुन्छ। त्यसैमाथि हामी अहिले अस्ट्रेलियाको सिडनीमा छौँ। हाम्रो आफ्नै कार्यव्यस्तता हुन्छ, धेरै कामहरू हुन्छ। हामीले आफ्नो भाषालाई लिएर आउन सकेको छैनौँ भने हाम्रो भावी पुस्तालाई दिन पनि हामीले सक्दैनौँ जस्तो लाग्छ। त्यसैले अब हामीमाझ आज लक्ष्मण गुरुङ ज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम। अब खुसीको खबर छ हामी तपाईँहरू सबैजनालाई, हामी सबैजनालाई पनि, किनभने खुसीको खबर चाहिँ के हो भने अब मैले सुरुवात चाहिँ हामी तामाङ समाज अस्ट्रेलियाले आजकै दिनबाट तपाईँहरू यदि कोही पनि इच्छुक हुनुहुन्छ, आफ्नो भाषा सिक्नुपर्छ, आफ्नो भाषालाई जोगाउनुपर्छ, होइन मैले त अलिकति भए पनि भाषा बोल्न जान्नुपर्छ, भाषामा कम्युनिकेट गर्न सक्नुपर्छ जस्तो लाग्छ भने तपाईँहरूले आज हामीलाई नाम रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। तपाईँहरूको नाम रजिस्ट्रेसन गरिसकेपछि हामीले अनलाइन भाषा क्लास सञ्चालनहरू गर्ने कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यसलाई हामी अगाडि बढाउनलाई आज हाम्रो पहिलो खुट्किलामा पाइला राख्न जाँदैछौँ। त्यसैले अब खुसीको खबर छ त हामी तपाईँ सबैजनाले ताली बजाउनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ है। अब हाम्रो भाषालाई जोगाउने उद्देश्य सहित आज हामीले भाषाको क्लासको लागि रजिस्ट्रेसन गराउनेछौँ। यदि तपाईँहरूमध्ये कोही पनि इच्छुक हुनुहुन्छ भने अहिले हामी नाम टिप्ने कार्यक्रम गर्छौँ, त्यसमा तपाईँहरूले नाम टिपाउन सक्नुहुनेछ। यति भन्दै यो सूचनालाई यहीँ स्थगित गरेर अब म मन्तव्यकै कार्यक्रममा अगाडि बढाउन चाहन्छु। मन्तव्य नै अगाडि बढाउनु पर्दा हामीलाई, हाम्रो कार्यक्रम संस्थालाई सदैव माया गर्ने ज्यूज्यू, हाम्रो भावी भूतपूर्व अध्यक्ष लगायत वर्तमान सल्लाहकार सुन्दर ज्यूज्यू, उहाँलाई पनि दुई चार शब्द राखेर आजको कार्यक्रमलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लसो फ्याफुल्ला, अनि नमस्ते सबैजनालाई। सर्वप्रथम त यो 16औँ वार्षिक उपलक्ष्यमा जुन तामाङ सोसाइटी एनएसडब्ल्यूले गरेको यो आजको प्रोग्रामको जुन हाम्रो अर्गनाइजर, मेन प्रेसिडेन्ट अग्रल तामाङ आलेलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जुन आज पाल्नु भएको जुन हाम्रो यहाँ गेस्टहरू हुनुहुन्छ, स्पेसली हाम्रो नारायणको भाइस प्रेसिडेन्ट, I mean, भूतपूर्व अध्यक्ष नन्द दाई, त्यसै गरी हाम्रो एनएसडब्ल्यू कोअर्डिनेटर, भूतपूर्व चाहिँ अध्यक्ष हाम्रो देव दाई, अनि त्यसपछि गुरुङ तमु समाज हाम्रो युमपति दाई, त्यसपछि हाम्रो शेर्पा आशिष आले शेर्पा हुनुहुन्छ यहाँ। अनि यसै गरी हाम्रो अब निन्फाका प्रेसिडेन्ट हाम्रो लक्ष्मण गुरुङ दाई हुनुहुन्छ। अनि यसै गरी हाम्रो चित्र दाई, जुन अब पहिलाको निन्फाको अध्यक्ष पनि प्लस अहिलेको जस अब दाईहरूलाई चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि it's not like community भन्दैन, मलाई चाहिँ आफ्नै धेरै उजा लाग्छ होइन। त्यसै गरी हाम्रो यहाँ सिर्जन दाई हुनुहुन्छ, उहाँ सबैजनालाई, हाम्रो निमा दाई हुनुहुन्छ, एकमुष्ट सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ आउनुभएको छ आज, तामाङ सोसाइटीको चाहिँ उसमा निमन्त्रणलाई स्वीकार गरेर। अनि अर्को कुरा चाहिँ हाम्रो यहाँ अब तामाङ सोसाइटीमा जुन पहिलादेखि आबद्ध भएर आउनुभएको र अहिले नेपालबाट आउनुभएको कति हाम्रो आस्याङ आइयाहरू हुनुहुन्छ यहाँ, धेरै कता कता हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन अब तामाङ सोसाइटीसँग आज जुन प्रोग्राममा उहाँ आउनुभयो, स्पेसली तामाङ सोसाइटीको बारेमा भन्दाखेरि अब 2009, अब भनौँ न आजको जुन प्रोग्राम हामी गर्दैछौँ, यो आज 16 वर्ष अगाडि चाहिँ अब भनौँ न 2009मा अब त्यतिखेर हामीले तामाङ सोसाइटी उ गर्दाखेरि आज मेन मान्छेहरू चाहिँ आज यहाँ हुनुहुन्न उहाँहरू, किनभने जुन उहाँहरू हुनुपर्थ्यो, तर अब कारणवश अब उहाँहरूको आफ्नो आफ्नो व्यवस्था हुन्छ, आफ्नो आफ्नो अब कोही छुट्टै छुट्टै उसमा हुन्छ, तैपनि उहाँहरूलाई बिर्सिनु चाहिँ हुन्न, किनभने स्पेसली हाम्रो जुन एनएसडब्ल्यूको फर्स्ट प्रेसिडेन्ट चाहिँ हाम्रो दुर्गा वाइबा जी हुनुहुन्थ्यो। दुर्गा वाइबाजीको चाहिँ वाइफ धन नाना यहाँ हुनुहुन्छ, उहाँको छोराहरू यहाँ हुनुहुन्छ दुईजना। उहाँलाई चाहिँ अब धेरै धेरै भनौँ न अब सम्झिन चाहेँ, किनभने अब फर्स्ट प्रेसिडेन्ट हो उहाँ तामाङ सोसाइटी एनएसडब्ल्यू 2009को। अनि त्यसपछि अब हाम्रो जुन उसमा चाहिँ हाम्रो अरुणजी आउनुभयो, अरुण सन्धी, अहिले आज पनि हुनुहुन्न उहाँ पनि, तैपनि अब उहाँले अब हामीले बिर्सिन सक्नुहुन्न। यसै गरी स्पेसली जुन फाउन्डर हाम्रो जुन मेन सिडनीमा चाहिँ अब तामाङ सोसाइटी, तामाङको चाहिँ घनबा अहिलेको उसमा चाहिँ अब सबैले मान्नुपर्ने घनबा जुन हाम्रो ठुलो मान्छे भनौँ न, अब तामाङ कल्चर, तामाङ रीतिरिवाज अनुसार चाहिँ अब हामीले त जसले पनि हाम्रो ठुलो मान्छेले आफ्नो घनबा, त्यसपछि आफ्नो अब आमा बुवा भन्ने त्यस्तै चाहिँ उसमा चाहिँ अब गणेश आसाङजी हुनुहुन्न आज, किन उहाँ चाहिँ अब कुनै व्यवस्था कारणले चाहिँ उहाँ बाहिर सिडनी बाहिर जानुभएको हुनाले चाहिँ उहाँ आज पाल्नु भएन। फेरि पनि उहाँलाई धेरै धेरै अब याद गर्न चाहेँ, किनभने तामाङ सोसाइटी उहाँहरू बिना यो आजको दिन यसरी हुने थिएन।
त्यसै गरी अब जुन स्पेसली अब सम्पूर्ण अब जति पनि अब अध्यक्षहरू जुन जुन आए पनि, अब अहिले जुन वर्तमान अध्यक्ष हाम्रो अविरल आले हुनुहुन्छ, यहाँसम्म आइपुग्दाखेरि जति पनि सबै टिम मेम्बरहरू, किनभने अब पहिला धेरै तामाङहरू थियो यहाँ, अनि त्यसपछि अहिले इन्टर स्टेटतिर जानुहुन्छ, इन्टर स्टेटतिर पनि अरू धेरै तामाङ सोसाइटीहरू भइरहेछ हाम्रो। सबैजनालाई चाहिँ अब आज तामाङ सोसाइटीले जुन 16 वर्षौँ मनाइराख्दाखेरि सबैजनालाई, सबै टिमलाई चाहिँ एकमुष्ट याद गर्न चाहेँ। फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन टिमले आज अब जुन तामाङ सोसाइटीले गरेको, जुन टिमले भनौँ न आज यहाँसम्म पुर्याउँदाखेरि सबैजना, किनभने अध्यक्ष भनेको त अब खालि एउटा लिड गर्ने एउटा ऊ मात्रै हुन्छ, तर मेन अब दुःख गर्ने त अब तल भोलिन्टियरदेखि लिएर जुन तपाईँहरू यहाँ आउनु भएको छ, आफ्नो समय छुटेर, आफ्नो भनौँ न अब व्यस्तको कारणले यसरी आएर चाहिँ हामीसँग साथ सपोर्ट दिनुभएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्टमा। अब केही कुराहरू चाहिँ अब सोसाइटी त्यही हो। अब सोसाइटीमा हाम्रो अब मेन हाम्रो सोसाइटीको उद्देश्य के हो त पहिलादेखि हामी क्लियरै थियो, किनभने हाम्रो तामाङ भाषा, संस्कृति, अब कल्चर, धर्म मेन हो हाम्रो। हाम्रो उद्देश्य नै त्यसलाई कसरी प्रिजर्भ गर्ने, कसरी चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले पास गर्ने, मेन हाम्रो त्यही उद्देश्य हो। र त्यो उद्देश्यलाई चाहिँ हामीले कसैले पनि बिर्सिनु भयो हुँदैन। अहिलेको जुन मेम्बरहरू छ, अहिलेको जुन हाम्रो टिम मेम्बरहरू छ, सबैले आफ्नो उद्देश्य चाहिँ आफैले सबैले नबिर्सिनु होला। र अब यो जुन हाम्रो अहिले सोसाइटी जुन स्थितिमा छ अहिले, अब यसलाई चाहिँ कसरी अझै ब्रोड वेमा कसरी ठुलो बनाउने, कसरी चाहिँ यो एक युनाइट भएर जाने, कसरी चाहिँ हामी तामाङ एकता भएर जाने, किनभने जे जस्तै भयो भने अब पछिल्लो चरणमा अब होला, अब सानोतिनो कुराहरू मिसिङ हुन्छ डेफिनेटली। अब कुनै पनि अब एउटा घरमा पनि अब हाम्रो दाजुभाइ त कहिलेकाहीँ हुन्छ भने त अब यो हामी पूर्व पश्चिमदेखि लिएर आएको एउटा तामाङ सोसाइटी छ, किनभने यो सोसाइटी हामी सबैको एउटा समुच्चय हो, कसैको एउटाको हुँदैन यो। फेरि पनि अब यसलाई चाहिँ अझै मिलाएर अगाडि बढाउनु भनेर चाहिँ यो सम्पूर्ण जुन अहिलेको टिमहरू छ उहाँहरूलाई चाहिँ म फेरि पनि एकचोटि बताउन गर्न चाहेँ। त्यही हो हाम्रो अब मेन उद्देश्य पहिलादेखि तामाङ सोसाइटी चाहिँ हामीले चाहिँ अब मेन हाम्रो उद्देश्य चाहिँ पहिला के थियो भने यहाँको हाम्रो अस्ट्रेलियामा आएको चाहे स्टुडेन्ट होस्, जति पनि तामाङ होस्, जति अरू पनि नेपाली, not only the Tamang only, अब तामाङमै नभएर सबै सम्पूर्ण नेपालीलाई चाहिँ हामीले चाहिँ समेटेर जाने कोसिस गरिरहेको थियौँ। I hope यसलाई पनि फेरि अगाडि सबैजना मिलेर चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ मलाई चाहिँ आशा गर्दै, सम्पूर्णलाई आज जुन यहाँहरू आउनु भएको छ, जति पनि यहाँ पाल्नु भएको छ, सबै भाइ बहिनीहरूलाई सम्पूर्णहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै, वान्स अगेन जम्मन जुन हाम्रो तामाङ सोसाइटीको जुन टिमलाई चाहिँ, अहिलेको नयाँ टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु र just be united होइन, सबैजना एक भएर चाहिँ हामी सब एक भएर चाहिँ एकै भएर जानुपर्छ। धन्यवाद, thank you and happy anniversary, 16 anniversary.
धेरै धेरै धन्यवाद सुन्दर ज्योज्यू। तपाईँहरू सबैजनाले सुनिहाल्नुभयो। अब हामीले हाम्रो यो तामाङ समाजलाई दोस्रो पुस्ता, तेस्रो पुस्ता गरेर निकै नै माथि लानुपर्नेछ। उहाँहरूले बिरुवा रोपेर मलजल गरेर यत्रो बनाइसक्नु भएको छ। अब हाम्रो काँधमा जिम्मेवारी बिस्तारै आउनेछ। तपाईँहरू सबैजना पनि अब बिस्तारै संस्थालाई माया गरेर, संस्थामा भिजेर, संस्थाको कुराहरूलाई बिस्तारै सम्हालेर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धेरै नयाँ अनुहारहरू छ, हामीले हाम्रो माथिल्लो पुस्ताबाट सिकेर तल्लो पुस्तामा हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँहरू सबैजना आफ्नो संस्थालाई माया गरेर यहाँ उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीले सदैव कार्यक्रमहरू गर्ने गर्छौँ। तामाङ समाज अस्ट्रेलियालाई फलो गर्नुहोला, हामीले के गर्दैछौँ, कस्तो गर्दैछौँ, त्यसको अपडेट आइरहनेछ। हामीले यो संस्थालाई तामाङमा मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा पुर्याएर हाम्रो यो चार जात 36 वर्ण भन्ने कुरालाई चाहिँ माथिल्लो निकायमा लानुपर्छ जस्तो लाग्छ। त्यसैले सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि। अब यो फर्मल कार्यक्रम हाम्रो निकै लामो गर्दाखेरि अरू कार्यक्रमहरू छुट्टिने हुँदाखेरि बिस्तारै म फर्मल कार्यक्रमलाई पनि अब अन्तिम अन्तिम चरणमा लग्न चाहन्छु। त्यसैले अब यो हाम्रो फर्मल कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हाम्रो अविरल ज्यू, वर्तमान प्रेसिडेन्ट, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सबैलाई नमस्ते, काफेला सबैजनालाई। आजको यो 16औँ वार्षिक उत्सवको बार्बिक्यू कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि हाम्रो तामाङ Society of New South Wales का भूतपूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार सुन्दरजी तामाङज्यू, त्यसै गरी हाम्रा सल्लाहकार, सधैँ साथ, माया र सद्भाव राखेर हाम्रो हरेक कार्यक्रममा साथ दिने हाम्रो निमाज्यू, त्यसै गरी हाम्रा निन्फाका अध्यक्ष पेम्बा गुरुङ दाइ, त्यसै गरी हाम्रा तमु समाज सिडनीका अध्यक्ष युपति दाइ लगायत NRNA जस्तो संस्थालाई चाहिँ लिडरसिप दिइसक्नुभएका हाम्रा नन्द गुरुङ दाइ, हाम्रा देव गुरुङ दाइ, former Vice President of NRNA, sorry, त्यसै गरी शेर्पा एसोसिएसनका भाइस प्रेसिडेन्ट तथा निन्फाका अहिलेका वर्तमान कमिटीका महासचिवज्यू, त्यसै गरी भ्युम बस्नेत दाइ, जो चाहिँ ग्रान्डभिल कम्युनिटीको अध्यक्षज्यू, त्यसै गरी हाम्रो निन्फाका वर्तमान सल्लाहकार तथा किराँत याक्थुङ चुम्लुङका भाइस प्रेसिडेन्ट हाम्रो चित्र मामा सुरेश सोल्टी, जो चाहिँ निन्फाका उपाध्यक्ष हुनुहुन्छ अहिले। यहाँहरू सबैलाई एकमुष्ट नमस्ते, लसो फ्याफुल्ला भन्न चाहन्छु म। तामाङ Society of New South Wales-ले यो 16औँ वार्षिक उत्सव मनाइरहँदाखेरि हामी धेरै उतार चढावहरू पार गर्दै आज यहाँ आइपुगेका छौँ आजको दिन, होइन? संस्थाभित्र केही फरक मत भएका साथीहरू हुनुहुन्छ। हामीले चाहिँ एकोमोडेट गर्ने चाहिँ विचारलाई चाहिँ एकोमोडेट गर्ने चाहिँ हरेक तरहको प्रयासको बावजुद अब अहिलेसम्म हामी अलिकति हामीसँग त्यो केन्द्रबिन्दुमा पुग्न सकेको छैनौँ। त्यो प्रयास अझै जारी छ। त्यो चाहिँ मैले अभिनन्दन गर्नै पर्छ कम्युनिटी लिडरहरूलाई र सम्पूर्ण कम्युनिटी मेम्बरहरूलाई। यो 16औँ वार्षिक उत्सवको उपलक्ष्यमा हामी चाँडै नै सम्भवतः अब एक ठाउँमा उभिन सकौँ, त्यही शुभकामना दिन चाहन्छु सबैजनालाई। त्यसै गरी मैले आज एकदमै सम्झिनै पर्ने व्यक्तित्व जो चाहिँ तामाङ Society of New South Wales-को चाहिँ स्थापना कालमा जुन जग बसालेर उहाँले चाहिँ यो फाउन्डेसन दिनुभएको चाहिँ व्यक्तित्व हाम्रो मामा गणेश तामाङज्यू, उहाँ चाहिँ आज विशेष कारणले चाहिँ सिडनी बाहिर हुनुहुन्छ, त्यही भएर उहाँको उपस्थिति रहन सकेन। तैपनि उहाँलाई म यहाँबाट सम्झिन चाहन्छु, एकदम धेरै धेरै सम्झिन चाहन्छु। त्यसै गरी तामाङ Society of New South Wales-लाई आजको दिनसम्म यहाँसम्म आइपुग्नको लागि चाहिँ जो जसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन खालको साथ सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु, एकदमै नमन भन्न चाहन्छु। त्यसै गरी हाम्रो हरेक कार्यक्रमलाई साथ सहयोग गर्नुहुने हाम्रा भाइ बहिनीहरू, त्यसै गरी हाम्रा तामाङ Society of New South Wales-मा आबद्ध हुनुभएका तपाईँ सम्पूर्णलाई 16औँ वार्षिकोत्सवको हार्दिक शुभकामना भन्न चाहन्छु। हामी जुन जगमा संस्था स्थापना भयो, जुन भाषा, धर्म र संस्कृतिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, अनि हामी जुन सिडनीमा रहेको तामाङ लगायत सम्पूर्ण नेपाली डायस्पोरामा चाहिँ एकले अर्कालाई सपोर्ट गरेर, संस्थागत हिसाबले अथवा व्यक्तिगत हिसाबले चाहिँ हामी चाहिँ एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन मान्यताका साथ हामी स्थापना भएको थियो, त्यसलाई हामीले कति प्रयास गऱ्यौँ, हामी कहाँ पुग्यौँ, त्यो मापन गर्ने कुनै यन्त्र छैन। तर अब हाम्रो प्रयास चाहिँ स्टिल जारी छ। हामीले चाहिँ गर्ने जुन खालको हाम्रो कम्युनिटी बिचमा जुन खालको सद्भाव छ, सहयोग छ, होइन, जस्तो हाम्रो युपति दाइले भन्नुभयो, अब विगत धेरै वर्षदेखि चाहिँ हामी चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गरेर अगाडि बढिरहेछौँ। त्यो चाहिँ साथ समर्पण सम्पूर्ण नेपाली कम्युनिटी, सम्पूर्ण नेपाली डायस्पोरा बिचमा चाहिँ हुनुपर्छ, भइरहेको छ र भविष्यको दिनमा पनि यो निरन्तरता रहनेछ भन्ने कुरा चाहिँ म मेरो आफ्नो तर्फबाट एउटा कमिटमेन्टको रूपमा चाहिँ राख्न चाहन्छु। अब भाषा र संस्कृतिको कुरा जोगाउने कुरामा चाहिँ हामी जुन मुख्य उद्देश्य बनाएर अगाडि बढेको संस्था भएकोले चाहिँ हाम्रो लक्ष्मण दाइले मलाई एकदमै सही टाइममा सही कुरा सम्झाइदिनु भयो। आज हामीले चाहिँ अबको 2 हप्ताभित्रमा चाहिँ भाषा कक्षा सञ्चालन गर्दैछौँ, होइन, जुन चाहिँ खुसीको खबर। हामी जुन जगमा चाहिँ मैले भने जुन उद्देश्यका साथ हामी स्थापना भएको थियो, त्यो धेरै हदसम्म, केही हदसम्म पुरा भएको थियो, तर अब यो भाषाको कुरामा चाहिँ हामी पछाडि नै थियौँ। त्यसलाई चाहिँ हामीले समायोजन गर्दै अब तपाईँको अबको विभिन्न माध्यमबाट चाहिँ भाषाको कक्षाहरू सञ्चालन गर्दैछौँ। यो सूचनाको रूपमा मैले राखेँ यहाँहरूलाई। यहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने कृपया आज चाहिँ रजिस्टर गर्नु होला तपाईँको नाम, होइन? त्यो सँगसँगै हामी अब यो चाँडै नै यो एउटा प्रेस रिलिज पनि गर्दैछौँ अथवा सूचना पनि राख्दैछौँ। कम्युनिटीसँग आबद्ध व्यक्तित्वहरू जो जो हुनुहुन्छ, यदि तपाईँ भाषा चाहिँ तपाईँलाई त्यति ज्ञान छैन भने हामी त्यो हाम्रो संस्थाको मुख्य उद्देश्य भाषालाई हामीले चाहिँ सेन्टर पोइन्टमा राखेर चाहिँ अब भाषा कक्षा सञ्चालन गर्दैछौँ है। यति भन्दै अब यो फर्मल सेसन चाहिँ एकदमै अब नलम्ब्याउँ, होइन, किनभने हामीसँग अरू धेरै कुराहरू छन्, जुन चाहिँ बार्बिक्यू खान बाँकी छ, अझै कति धेरै बार्बिक्यू बाँकी छ, होइन? र अब त्यो सँगसँगै अब अरू जुन खेल खेल्ने कुराहरू, जुन चाहिँ हाम्रो यो बार्बिक्यू चाहिँ हाम्रो वार्षिक रूपमा मनाउने एउटा कार्यक्रमहरूमध्येमा एउटा कार्यक्रम भएकोले चाहिँ अहिलेसम्म हामीसँग जुन खालको सद्भावका साथ हुन्छ नि, हामीले चाहिँ काम गरिरहेछौँ, होइन? यो सबै कुराको लागि चाहिँ म एकपटक मेरो व्यक्तिगत तर्फबाट र तामाङ society of New South वेल्सको इन्टायर टिमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो फर्मल सेसन सकिएको घोषणा गर्न चाहन्छु। Thank you so much.